नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रवि र बालेनका मेन दुश्मन युराज सफल पक्राउबारे आयो ठुलो खबर। रोल्पामा तीर्थयात्री बोकेको जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। प्रेम विवाह गरेर श्रीमतीको निर्मम हत्या गर्ने सेनाका जवानलाई जन्मकैदको सजाय। डेरा खोज्ने न्युमा रेकी गरेर गरगहना लुटपाट। धमाधम सामान सार्दै बल्खु क्षेत्रका सुकुम्बासी हात्तीको आक्रमणबाट दुईजना घाइते। सुकुम्बासी सङ्घले घोषणा गर्यो आम हडतालको आन्दोलन। देउबा समूहले भन्यो क्रियाशील सदस्यता नेताको लडमा खारेज हुन सक्दैन। जन्मदिनमा केक दलेपछि तीन साथीको गोली हानी हत्या घटना यस्तो रहेको छ। सहकारीका सुरक्षा गार्डमाथि आक्रमण गर्ने दुईजना पक्राउ। र निगमका दुई वाइड बडी जहाज एकैपटक ग्राउन्डेड हुँदा करिब 2500 यात्रु प्रभावित। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वैवाहिक सम्बन्धमा चर्कँदै गएको अविश्वास र शङ्काले अन्तत एक निर्दोष महिलाको ज्यान लियो र त्यसैको परिणामस्वरूप नेपाली सेनाका एक जवानलाई अदालतले जन्मकैदको सजाय सुनाएको छ। जिल्ला अदालत सुर्खेतले श्रीमतीको योजनाबद्ध हत्या गरेको अभियोगमा नेपाली सेनाका 28 वर्षीय जवान दर्शन खत्रीलाई दोषी ठहर गर्दै 25 वर्ष कैद तथा पीडित परिवारलाई 3 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश दिएको हो। बुधबार जिल्ला न्यायाधीश बसन्तराज जोशीको इजलासले उक्त फैसला सुनाएको अदालतका सूचना अधिकारी उज्जवलदेव रावलले जानकारी दिएका छन्। पाँचथर स्थित वीरदल गणमा कार्यरत खत्रीले गत वैशाख 21 गते आफ्नै 26 वर्षीय श्रीमती प्रेमा ओली खत्रीलाई योजनाबद्ध रूपमा जङ्गलमा लगेर हत्या गरेका थिए। 7 वर्षअघि प्रेम विवाह गरेका यी दम्पतिबीच पछिल्लो समय सम्बन्ध बिग्रँदै गएको थियो। श्रीमानको निरन्तर शङ्का र उपशङ्काले उनीहरूको सम्बन्ध तनावपूर्ण बनेको थियो। दशैंपछि लामो समयसम्म श्रीमतीलाई भेट्न नगएका खत्रीले अन्तत एक बहानामा उनलाई भेट्न बोलाएका थिए। आफूले अर्कै व्यक्तिको हातबाट सामान पठाएको भन्दै लिन आउन आग्रह गरेपछि प्रेमा भेरीगङ्गा नगरपालिका 12 छिन्जु पुगेकी थिइन्। तर त्यहाँ कुनै तेर्सो व्यक्ति नभई स्वयं खत्री नै उपस्थित थिए। भेटपछि केही समयसम्म सामान्य संवाद भएको देखिए पनि छोटो समयमै विवाद चर्किएको थियो। दुवैजना झिगेनारा खोलाको पुल तरेर रामजानकी सामुदायिक वनतर्फ गएका थिए। यही क्रममा विवाद उग्र बन्दै जाँदा खत्रीले ढुङ्गा उठाएर श्रीमतीको टाउकोमा प्रहार गरेका थिए। प्रहारसँगै प्रेमा भुइँमा ढलेकी थिइन्। त्यसपछि पनि उनी रोकिएनन्। घटनालाई आत्महत्या जस्तो देखाउन उनले सलले घाँटी कसेर घिसार्दै केही पर रहेको पानी भएको खाडलमा शव फालेका थिए। प्रहरी समक्ष दिएको बयानमा खत्रीले उक्त घटनालाई झुन्डिएर आत्महत्या जस्तो देखाउने प्रयास गरेको स्वीकार गरेका थिए। हत्या गरेपछि उनी घटनास्थलबाट निस्केर सुर्खेतको एक होटल पुगेका थिए, जहाँ उनले आफ्नो झोला राखेका थिए। त्यसपछि उनी साथै गुरुबाकोट स्थित आफ्नै घर फर्किएर रात त्यहीँ बिताएका थिए। अर्को दिन दिउँसो जङ्गलमा घाँस काट्न गएका स्थानीयले शव देखेपछि घटनाको खुलासा भएको थियो। पहिचान खुलेसँगै प्रहरीले खत्रीको खोजी तीव्र पारेको थियो र उनी बिदामा घर आएको जानकारी पाएपछि सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। प्रारम्भिक सोधपुछमै उनले अपराध स्वीकार गरेका थिए। घटनास्थलबाट प्रहरीले महत्त्वपूर्ण प्रमाणहरू सङ्कलन गरेको थियो।
जसमा ढुङ्गाले प्रहार गर्दा बगेको रगत, घाँटीमा सलले बाँधेर घिसारेको स्पष्ट चिन्ह र जङ्गलमा फालिएको मोबाइल समेत समावेश थिए। व्यक्तिगत सम्बन्धमा उत्पन्न हुने विवाद र शङ्काले यही समयमै व्यवस्थापन हुन सकेन भने त्यसले कति भयावह परिणाम निम्त्याउन सक्छ भन्ने यो घटनाले देखाएको छ। न्यायालयको यो निर्णयले पीडित परिवारलाई आंशिक न्याय दिलाउने प्रयास गरेको भए पनि गुमेको जीवन कहिल्यै फर्कन नसक्ने कुत यथार्थ भने यथावत रहेको छ। तर अन्ततः ती श्रीमानलाई जन्मकैदको सजाय भएको छ। त्यस्तै दर्शकबिन, रोल्पाको थोवाङ गाउँपालिका 1 जलजलामा मेला भर्न गएका व्यक्तिहरू चढेको जीप दुर्घटना भएको छ। दुर्घटनामा 15 जना गम्भीर घाइते भएका छन्। जीप सडकबाट करिब 800 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रहरीले घाइतेको उद्धार कार्य जारी रहेको र एकजना सामान्य घाइते भएको जनाएको छ। दुर्घटना स्थलमा भारी वर्षा भएकाले उद्धारमा कठिनाई भएको बताइएको छ। भोलि जलजलामा मेला लाग्ने र सोही मेला भर्न गएकाहरू चढेको जीप दुर्घटना भएको रोल्पाका डिएसपी वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, सहकारी संस्था चोरी गर्ने उद्देश्यले सहकारीका सुरक्षा गार्डमाथि आक्रमण गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। आरुघाट गाउँपालिका 10 घर भई चितवन भरतपुर महानगरपालिका 11 कमलामाई बस्ने 42 वर्षीय अम्बिर ढकाल र बागलुङको कोठे खोला गाउँपालिका 3 घर भई नवलपरासीको सुनौल नगरपालिका 13 बस्ने 39 वर्षीय पदम बहादुर भण्डारीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक सरोज कार्कीले जानकारी दिनुभएको छ। चितवन र नवलपरासी प्रहरीसँग समन्वय गरेर उनीहरूलाई पक्राउ गरिएको हो। 6 वैशाखमा आरुघाट गाउँपालिका 10 मङ्गलटारमा रहेको सप्तकोशी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको ढोकामा लगाइएको ताला तोडेर सहकारी संस्थाभित्र प्रवेश गरी उनीहरूले सुरक्षा गार्ड छविलाई ढकाललाई आक्रमण गरेका थिए। सहकारीभित्र छिरे लगत्तै सुरक्षा गार्डलाई देखेपछि उनीहरूले सुरक्षा गार्डलाई नै आक्रमण भएको रहेछ उनले भने। सुरक्षा गार्ड देखेपछि आक्रमण गरेर भागेको देखिन्छ, चोरी भने हुन पाएन। फलामे रेन्चले टाउको लगायत शरीरका संवेदनशील अङ्गहरूमा प्रहार भएका ढकाल गम्भीर घाइते छन्। घाइते ढकालको मोहन मेमोरियल मेडिकल कलेज शिक्षण अस्पताल स्वयम्भू काठमाडौँमा उपचार भइरहेको छ। सहकारी संस्थाका प्रतिनिधि मार्फत ज्यान मार्ने उद्यम र चोरी उद्योग कसुरमा आएको जारी दरखास्तका आधारमा आरोपित विरुद्ध म्याद थप अनुमति लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट भारतीय सङ्गठन अखिल नेपाल सुकुम्बासी सङ्घले आम हडतालको आन्दोलनको घोषणा गरेका छन्। सङ्घले प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउन सम्मका माग राखिएको सङ्घका अध्यक्ष अमर परियारले जानकारी दिएका हुन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा आन्दोलनका क्रममा कार्यक्रम घोषणा गरिएको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्य आतङ्क फैलाएको भन्दै बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई गरेका बाचा गर्न र जबरजस्ती उठीबास रोक्नका लागि सरकारवाला सबैलाई आग्रह गरिने सङ्घले जनाएको छ। यस्तै आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्काजाम गर्ने, जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सुरु गर्ने र सङ्घले जानकारी दिएको छ। सङ्घका अध्यक्ष अमर परियारले जबरजस्ती नागरिकलाई उठीबास लगाउने कार्य भएकाले आन्दोलनको घोषणा गर्नु परेको बताएका छन्। शान्तिपूर्ण आन्दोलनबाट आफूहरूको माग सुनाइ नभए मेची महाकाली राजमार्ग र सुकुम्बासी केन्द्रित क्षेत्र केन्द्रीय सङ्घ संस्थासहित देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी सङ्घले दिएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँ उपत्यका हरेक गल्लीमा दैनिक डेरा खोज्दै हिँड्ने मान्छेको कमी हुँदैन। डेरा खोज्दै हिँडेको मान्छे देख्नु धेरैका लागि सामान्य विषय पनि हो। यही सामान्य जस्तो लाग्ने विषयको आडमा गरगहना लुट्ने गिरोह सक्रिय भएको पाइएको छ। चन्द्रगिरी नगरपालिका 13 स्थित मितेरी चोकमा हिँडिरहेकी 70 वर्षीय वृद्धलाई मोटरसाइकलमा आएका दुईजना युवाले रोकिएर सोधे, "आमा, यो ठाउँमा डेरा पाइन्छ?" 2082 चैत 19 गते दिउँसो एक्लै हिँडिरहेकी महिलाले डेरा पाउन सक्ने बताएपछि युवाहरूले डेराकै सम्बन्धमा थप सोधखोज गर्न थाले। ती महिलाले निष्कुञ्च भएर ती युवासँग डेराका सम्बन्धमा आफूलाई थाहा भएसम्मको जानकारी दिइन्। कुरा चलिरहेकै समयमा तिनै डेरा खोज्नेहरूले उनको गालामा रहेको सुनको सिक्री अकस्मात थुते अनि छिनभरमै मोटरसाइकल हुइकाएर फरार भए। बाँकी अपडेट अर्को भिडियोमा।